नमस्ते, म देवीराम खनाल। 74 जनाले ज्यान गुमाएर सयौं मान्छेहरूले अपाङ्ग हुन पुगेर अहिले चाहिँ उपचाररत जुन छन्, विगतको सरकारले गरेको के त भन्दा कारबाहीबाट निहत्था जेनजी भर्खरका युवाहरूमाथि बर्बर गोली चलाएर चाहिँ जुन हत्या गर्यो, जुन यति घाइते बनायो, त्यसका कारणबाट विगतको तानाशाही सरकारले त विस्थापित हुनु पर्यो नै। तर त्यो सरकार विस्थापित भइसके पश्चात अब यसमा मलमपट्टि लाउँछु, यो चाहिँ नि क्षतिलाई म पूर्ति गर्छु, देश र जनतालाई निकास दिन्छु भनेर चर्का चर्का कुरा गर्ने प्रधानमन्त्री सुशीला कार्कीजीकै कुरा गरौँ न। तत्काल गृहमन्त्री रमेश लेखकले गोली चलाउने आदेश दिए र चाहिँ नि मतलब यत्रो चाहिँ नि मुभमेन्ट सिर्जना गर्ने के अरे अवस्था सिर्जना गरे र उनी भागे। तपाईँ के गर्नुहुन्छ? तपाईँ अब उनी त भागे नि त भन्दा उहाँले चाहिँ नि भनेको कुरा अहिले मिडियाहरूले हाइलाइट गरिरहेछन् कि भागेर हुन्छ, भागेर हुन्छ, राजीनामा दिएर हुन्छ, कटघरामा उभिनुपर्छ भनेको चर्को आवाज उहाँको चाहिँ मतलब चाहिँ नि अहिले मिडियाहरूले फोकस गरिरहेको अवस्था देखिन्छ। हरेकले चाहिँ जिम्मेदारी बन्नुपर्छ, हरेकले जवाबदेहिता हुनुपर्छ, कानुनी दायरामा आउनुपर्छ भन्ने करिब करिब चाहिँ नि अब हिजोकै उहाँकै चाहिँ नि अभिव्यक्ति जुन एउटा चाहिँ नि देशका नाममा सम्बोधन जुन गर्नुभयो, त्यसमा चाहिँ नि सारमा चाहिँ नि अब जेनजी पुस्ताका युवाहरूले हामीले डिमान्ड गरेका कुराहरूको हामीले चाहिँ मतलब चाहिँ नि प्रधानमन्त्रीबाट, यो सरकारबाट अपेक्षाकृत सम्बोधनमा हामीले प्राप्त गर्न सकेनौँ, कुराहरू चाहिँ नि सन्तुष्ट हुने खालका कुराहरू आएनन् भन्ने अभिव्यक्ति पनि अहिले जेनजी पुस्ताका होनहार युवाहरूबाट त्यो प्रतिक्रियाहरू, अग्रपङ्क्तिका युवाहरूबाट त्यो हिजोको अभिव्यक्तिको प्रतिक्रिया त्यसरी आइराखेको छ। अब सारमा हामीले बुझ्दाखेरि पनि के त भन्दाखेरि त्यो सम्बोधन, प्रधानमन्त्रीको सम्बोधनमा कि चाहिँ नि उहाँले चाहिँ नि गोलमटोल रूपमा अब सबैलाई कानुनी दायरामा आउने कुराहरू त चाहिँ नि अलिकति चाहिँ नि संक्षेपमा, तर कङ्क्रिटली यसरी यतिखेरसम्म हामीहरू त्यसलाई चाहिँ नि दायरामा लिएर आउँछौँ नि, ढुक्क हुनुहोस् टाइपको आएन एउटा। अर्को चाहिँ नि के आयो भन्दाखेरि जेनजीहरूको माग अनुसारको सम्बोधन यो सरकारले गर्न सक्दैन। यो सरकारको त दायित्व निर्वाचन गराउने मात्रै हो र चाहिँ नि निर्वाचन पछाडि आउने सरकारले किन कानुनी अडचनहरू छन्, यो सरकारले कानुनी चाहिँ नि अडचन फुकाउन सक्दैन। निर्वाचन पछाडि आएको लेजिटिमेट सरकारले मात्रै चाहिँ नि कानुनी अडचन फुकाउन सक्छ र चाहिँ नि जेनजीका डिमान्डलाई एड्रेस गर्न सक्छ भन्ने टाइपको सार उहाँले अभिव्यक्त दिएको त्यहाँ चाहिँ नि देखियो। अब यसबाट जेनजीहरू अर्थात् जेनजी भने के हो? जेनजी भने तपाईँ हाम्रा भाइ सन्तति छोरा नातिहरू त हुन् नि। हामीले जो कुराहरू गर्छौँ, जो हामीलाई असन्तुष्टि भइराखेको छ देख्दाखेरिमा, विगतका शासकहरूले चाहिँ नि गरेको चाहिँ नि प्रवृत्तिमाथि जुन चाहिँ नि असन्तुष्टि देश र देशवासीको निम्ति भयो, सारा देश दोहन गरेर खोक्रो, उनीहरू फुल्लेर पुरा चाहिँ नि किर्नो जस्ता चाहिँ नि चुसेर चाहिँ नि ढाडिएको अवस्था, जुका जस्ता भएको अवस्था देखा त अस्तिको चाहिँ नि जुन घर डढाए, ती आन्दोलन, त्यो आन्दोलनमा 23-24को उसले त्यो देखा पर्यो नि, त्यत्रा त्यत्रा ढुकुटी जम्मा चाहिँ घरमा त ब्याङ्क जस्तो जम्मा गरेको देखा पर्यो, होइन? सबै तिनटै नेताहरूको चाहिँ नि त्यो खालको देखा पर्यो र चाहिँ नि आरोपहरू पनि त्यस्तै चलिराखेका थिए। विदेशमा पनि यिनीहरूले जम्मा गरेका छन् भन्ने पनि थियो। आज त एकजना मैले केन्द्रीय सदस्य एमालेकी केन्द्रीय सदस्य लेडिजको चाहिँ भोइस सुने कि चाहिँ नि कमरेड केपी ओलीले नै हामीलाई चाहिँ आज यो अवस्थामा खरानी बन्ने अवस्थामा पुर्याउनु भयो। सबै त दोषी थिएनन्, उहाँका रवैया र गतिविधिले गर्दाखेरि म त यति भन्छु भनेर चाहिँ त्यति भन्ने जमर्को चाहिँ गरेको मैले देखेँ। अर्थात् हुन त हिजो पनि चाहिँ अलिअलि जमर्को नगरे होइन, जमर्को गर्नेलाई त पुरा चाहिँ नि भित्तामा पुर्याएको अवस्था हो नि, धकेलेर खाल्डामा पुर्याएको अवस्था हो। त्यति डिक्टेटर शैलीमा पार्टीलाई चाहिँ नि रिभ्यू भन्ने कुरा आज मैले एउटा केपी ओलीजीको चाहिँ नि अहिलेसम्म स्ट्याटस हेरेँ रे, एकजनाको भने आएको छ, मैले त हेरिनँ, हेरेँ, तर चाहिँ नि यत्रा घटना चाहिँ नि गराउने गराएर यस्तो अवस्थामा देशलाई पुग्यो, यत्रा मान्छेले चाहिँ नि ज्यान आहुति गोली खाएर मर्न पर्यो यिनका कारणले, र चाहिँ नि यत्रा घाइते छन्, अहिले पनि उपचाररत छन्, रगत सुकेको छैन, भर्खरको भर्खर सारा रिभ्यू एउटा कमसेकम चाहिँ नि यो अलिकति बढ्ता भएछ, अब यसलाई यसरी सुधार्ने भन्ने किसिमको चाहिँ नि होइन कि उही चाहिँ मतलब चाहिँ नि मपाईको कुरा, जे गऱ्यौँ हामीले ठिक गऱ्यौँ भनेको कुरा, सबै सबै ठिक भइहाल्छ भन्ने कुरा, त्यो टाइपको अभिव्यक्ति अहिले पनि होइन त्यो त छ भन्ने कुराहरू चाहिँ नि एक सामाजिक अभियन्ता एकजनाको चाहिँ मैले सुने। त भन्दाखेरिमा अब रिथिङ्क अथवा एउटा पुनर्विचार अथवा चाहिँ के अरे मतलब चाहिँ रिभ्यू, त्यो चिज त छँदै छैन, छँदै छैन। यही नभएको कारणले पहिलाबाट सबैले भन्दै आए, हामीले पनि मैले पनि भन्दै आएँ, भन्दै आएँ, भन्दै कसैलाई पनि, कसैलाई केपी, शेरबहादुर, प्रचण्ड, मूलत यी तिनवटा पार्टीका अगुवाहरूले त्यतातर्फ सोचेर यो त भएन। अब तेस्रो पार्टी अलिकता कति कतै सोच्न खोजे जस्तो गरे त हो प्रचण्डजीले, तर के त भन्दाखेरि उही ताल, उही ताल अराजकता, मस्त 32 सिटे जादु छ, अब खुङ्गे थापेर बस्ने, जाल थापेर अनि एउटालाई तोडेर ल्याएर त्यहाँ के उ गर्ने, त्यहाँबाट फेरि अस्थिरता भएन र त्यो त्यस्तो सोचाइलाई सोच्या भन्छ। स्थिर दिनको निम्तिमा यो गर्नुहुन्न, यसरी जानुपर्छ भनेर आफू आएपछि पनि होइन त्यसलाई सम्हालेर लिएर अगाडि गएर चाहिँ नि स्थिरता दिन सक्नु पर्थ्यो, स्थायित्व दिन सक्नु पर्थ्यो। अब त्यसलाई पनि सम्हाल्न नसक्ने, त्यहाँ पनि आफू चाहिँ के अरे आरोपित हुनुपर्ने कुराहरू पनि तमाम उहाँका माथिपट्टि देखा परे। त्यो भन्दाखेरि उहाँको पनि अस्थिरता कहिले चाहिँ सत्ता पक्ष त ठ्याक्कै मिलेर चाहिँ काम गरे अवस्था देखिने, प्रतिपक्षको भूमिका त प्रतिपक्षको जस्तो तटस्थ हुनुपर्थ्यो र न ट्र्याकमा लिएर आउन सकिन्थ्यो र त्यसले चाहिँ निकास दिन्थ्यो। उहाँकोमा ढुल त्यो अवस्था। अब अरू दुइटाको त कुरै छैन, दुइटा मिलेर चाहिँ नि त्यही आफ्ना विरुद्धमा कुरा उठाउनेलाई सेकाइ गर्ने, लखेट्ने, रवि लामिछाने जस्तो गराउने र चाहिँ नि अब भएन भनेर अब सामाजिक मिडिया नै चाहिँ सञ्जालै बन्द गरेर अब मुख बन्दै गरिदिने, आफ्नो मपाई आफ्नो चाहिँ चलिरहने चलाइरहने किसिममा गएकै हो। अरू अब कोलिसन गएको विगतको चाहिँ कोलिसन पार्टनर र मतलब सत्ता त त्यसरी नै गएको थियो। त कसैलाई पनि डाइजेस्ट भइरहेको थिएन, चपाएको थियो, चप भनेकै थियो, कतिले भने हामीले भन्दै गरेका थियौँ यो भएन है, यसले चाहिँ तिमीहरूलाई कहाँ पुऱ्याउँछ है, यसलाई भन्दै गरेका थियौँ, भन्दै गरेका थियौँ, सबै बोल्न सक्ने कुरा त हुन्न र चाहिँ के अरे मुभमेन्टमै, आन्दोलनमै, सडकमै सबै उत्रिन सक्ने कुरा पनि उत्रिने वातावरण पनि तत्काल हुँदैन। गर्दै जाँदा चुलिँदै जाँदा कुनै किसिमको चाहिँ के अरे सबक नलिएको र त्यसैलाई नै पुनरावृत्ति गर्दै अगाडि बढ्दै गएको कारणले, जस्तो भनौँ न यसलाई प्रष्ट छङ्ग पारेर भन्न पर्दाखेरिमा यो सरकारमाथि लागेका कुराहरू चार्ज जति उठे नि, जति उठे दबाउने मात्रै। हिजोका फाइलहरू उठिरहेको थिए नि, भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट होइन, टिकापुरको जग्गाको काण्ड, स्काउटको जग्गाको काण्ड, भाडाको कुराहरूदेखिबाट बाल मन्दिर सबै निर्णय गर्दै यो गर्न नपाउने गरे है पहिला उठाएको कुराहरू त। हेर त कति लाज हराएको सरकार हो, आफ्नो बचाउ गरेर लुटिरहने, दोहन गरिरहने, अनि जसले कुरा उठाउँछ खेद्ने, रविले उठायो नि कुरा, उसलाई खेदेर प्रपञ्च गरेर सारा खेदान गरेर यस्तो गरिरहेको छ। अनि चाहिँ के अरे गएर चाहिँ आजसम्म त्यो अब चेन्ज भयो, जेनजीहरूले अब हामी सबै गार्जियनहरू सबैको असन्तुष्टिको मुखरत गरेर अब हाम्रा छोरा नाति सन्ततिहरूले भाइहरूले अब चाहिँ जेनजीको टिम उत्रेको हो नि फिल्डमा, अब चाहिँ नि सामाजिक सञ्जालै बन्द गर्दाखेरि उत्रेको हो। अब त्यहाँ चाहिँ नि गोली चलाएर त्यत्रो चाहिँ नि तहस नहस गर्ने काम गर्यो पुरानो सरकार सञ्चालकले, केपीले, प्रचण्डले। प्रचण्ड त अब प्रतिपक्षमा थिए, शेरबहादुरजी त सत्तामै हुनुहुन्थ्यो नि कोलिसनमा, उहाँहरूको त मतैक्यता नभएन, गृहमन्त्री त काङ्ग्रेसकै थियो नि होइन, त त्यहाँसम्म पुग्नुपर्ने होइन। अब अवस्था निर्माण जुन यत्रो क्षति भुक्तिनुपर्ने अवस्था निर्माण भएपछि आएको यो सरकारले लिएको रवैया र गतिविधिमा सन्तुष्ट देखिन्न। जेनजीहरूले पनि यो भएन, हिजोकै सम्बोधनलाई पनि यो सरकारले हाम्रो मलमपट्टि गर्ला, हाम्रो चाहिँ मागहरू सुन्ला भन्ने देखिएन। यो त चाहिँ अब निर्वाचन पछाडिको चाहिँ उसले गर्ने हो भन्ने खालको कुराहरू यो चिज त भएन होइन। निर्वाचन पछाडि गर्नुको निर्वाचन गरौँ न, सरकार निर्वाचन थिँदै थियो नि, निर्वाचन भएकै थियो, अनि थिँदै थियो प्रतिनिधिहरू, खर्च देशलाई किन त? त्यसो भएदेखि निर्वाचनको फोकस मात्रै हो र यो त अहिलेको चाहिँ अहिले के भनेर उभिएको सरकार हो, के का कारणले उभिएको सरकार हो, त्यहाँ फोकस गर्न सकेन।
भन्ने जनगुनासो भयङ्करै छ। अब यतातिर चाहिँ अब जेन्जीहरूको पनि त्यही चार्ज देखियो, अभियन्ताहरूको पनि त्यही चार्ज देखियो। हामीलाई पनि त्यस्तै किन छनक दिन नसक्या हो कि, गति लिन नसक्या हो कि, कता कता एड्रेस गर्ने खालका कुरा पनि आउने, तर चाहिँ नि परिणाममुखी नभएको अवस्था। यो त चाहिँ आधा महिना त भइ नै सक्यो सरकार आएको, मेन जानुपर्ने जगमा गएन, दोषीहरूमाथि चाहिँ केन्द्रित भएर उनीहरूलाई चाहिँ नि पहिला भन्नेले कटघरामा उभिनुपर्छ भन्ने प्रधानमन्त्रीले आजसम्म उभ्याउन किन नसक्या भन्छ। सामाजिक मिडिया, जेनजी सबैले सबैको आरोप यही छ। विशेष त त्यत्रो क्षति गराउने सरकारका कोलिसनहरूलाई, अझ त्यसमा मतियार बन्ने प्रतिपक्षका लाई पनि होइन के अरे चाहिँ उभ्याउनुपर्छ भन्ने माग जेनजीको पनि सबैको चाहिँ मतलब त्यो देखिन्छ। अब यो सरकारले त्यतातर्फ उन्मुख भएको देखिन्न। अब त निर्वाचन गराउने पन्छ्याउँदै गएर पछि आएको उसले ऐन नियम चेन्ज गर्नुपर्छ, त्यो हामीलाई राइट छैन भन्ने खालको चाहिँ कुराहरू चाहिँ के अरे गरेर अल्मल्याएर त्यतातर्फ गयो भनेर आरोप लगाइरहेछन्। वर्तमान सरकारले त्यहाँ एकदमै सोच्न पर्यो, अलमलको कुरा छ। अब के त फेरि प्रधानमन्त्रीले गृहमन्त्रीले त्यो काम गर्नु नसकेको होइन, परिणाममुखी नगर्न सकेका हो भनेपछि बहिर्गमन गराउने, अझ उनमाथि चार्ज पनि आएका छन् केही कुराहरू इस्युहरू, त्यसका कारणले प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ के अरे राजीनामा मागिन् भन्ने कुरा पनि मिडियाले हाइलाइट गरे पनि देखिन्छ। उता अब त के हो त्यो चिज, अब उतातिर चाहिँ के अरे के त भन्दाखेरिमा गृहमन्त्रीलाई चाहिँ नि अब यस्तै मिडियाहरूले चाहिँ नि के हो त, तपाईँले त गति लिनु भएन, सक्नु भएन, गर्नु भएन, के नसक्यो नगरेको हो कि इन्टेन्सन के हो कि नगर्ने हो कि भन्दाखेरिमा उहाँले पनि गोलमटोल जवाब दिएको देखियो कि होइन, सम्बन्धित निकायहरूले ऐन नियम कानुन अनुसार गर्नुपर्ने छानबिन गरेर कानुनी दायरामा त लिइ नै हाल्छन् नि। अब यसमा त ए तपाईँ मन्त्री गृहमन्त्री भएको के अर्थ हो त? म गर्छु, यसरी गर्छु, सबैलाई यसरी परिचालित गर्छु, नचाहिने माथि गर्दिनँ, चाहिने माथि म एक्सन गरेर छाड्छु भन्न किन सक्नु भएन? अलमल जवाब किन दिनुभयो? दिनुहोस् त्यसरी कुरा त। तपाईँ त गर्ने मान्छे हो नि, यसो हेरेको छौँ हामीले हिस्ट्री पनि, तपाईँले त चाहिँ नि अहिले विस्थापित प्रधानमन्त्रीका विरुद्धमा मुद्दा लड्ने मान्छे हो तपाईँ, धेरै कुराहरू तपाईँको स्ट्रङनेस केही चिज छ कि भित्र भन्ने पनि लाग्थ्यो। तर अहिले आएर गरेको एक्टिभिटिज र भनेको जवाफहरूबाट के सिद्ध हुन्छ भने अलिक अलमल पर्या हो कि भन्ने चाहिँ देखिन्छ। कङ्क्रिटली जानुहोस्, तपाईँको जिम्मेदारी भनेको अर्कालाई जिम्मेदारी पन्छाउने होइन कि तपाईँ हो जिम्मेदार मान्छे, जिम्मेदार मान्छेले जिम्मेवारी सम्झेर जवाब दिनु पर्यो र चाहिँ निकास दिनु पर्यो। उसलाई चाहिँ मतलब चाहिँ नि के त भन्दाखेरि यो जेनजी टिमलाई पनि यो आन्दोलनको मुख्य यत्र क्षति भुग्तेकाहरूलाई मलमपट्टि राहत कसरी हुन्छ, त्यो कुराहरूले कसरी हुन्छ, त्यस्तो कुराहरूले गर्छु म चाहिँ तपाईँहरूलाई, म अन्याय अत्याचार गर्नेहरूलाई म ठुङ्ग्याएर झार्छु देखाइदिनु पर्यो होइन, छानबिनमा ल्याउनु पर्यो। छानबिन ल्याएर होइन निर्दोष सिद्ध भए निर्दोष सिद्ध हुने मान्छेहरूलाई छोड्ने कुरा हुन्छ। आज चाहिँ एकदम सोरचर्का भइसकेका छन् हिमायतीदेखि सबैका, अब त एकदम एकनास धोइएर बराबर भइसक्यो, हामी त फेरि हामी हाल्यौँ हाल्यौँ। अब यो सरकारले लिएको चाहिँ कुराले पनि त्यही देखाउँछ, दलहरू आउँछन्, चुनाव हुन्छ, यही यसको पनि घोर विरोध भएर देखेँ। उही चाहिँ के अरे यही संविधान अनुसार के अरे यिनै दलहरूलाई चुनाव गराएर त चाहिँ जाँदाखेरि यो सामाजिक अभियन्ताहरूको भनाइ देखिन्छ, उनीहरूले चाहिँ के अरे त्यसै गर्ने हो भनेदेखि त यिनीहरू त जानेछन्, फेरि किनबेच गर्छन्, फेरि उनी आउँछन्, फेरि जनतालाई उही शासन त्यही दिन खोजे यसले पनि। यो अहिले आएको वैकल्पिक सरकारले त त्यतै फोकस गरिरहेछ, उनीहरू आउँछन् र गर्छन्। हामी त दलहरूलाई चाहिँ नि अब 6 महिनाभित्र चुनाव गराएर चाहिँ नि जिम्मेवारी सुम्पिने हो, त्यसपछि उनले गर्छन्। त्यो त गर्ने त थिँदै थिए, यस्तो गरे बिगारे भनेर न चेन्ज गर्नु पर्यो अलिकति रिफाइन। चुनावले रिफाइन गर्छ यथास्थितिले, यथास्थितिमा त यिनले अल्मल्याएर किनेर हुन्छ कि के गरेर हुन्छ कि त्यो त आउन सिकेका अभ्यस्त छन् उनीहरूले त चाहिँ के अरे चाहिँ फेरि त्यही दोहोऱ्याउँछन्, फेरि हामी नेपाली जनतालाई थिच्ने अवस्था आउँछ भनेर सामाजिक अभियन्ता एउटी महिलाले बडा राम्रो तरिकाले प्रस्तुत गरे देखेँ मैले। त्यसमा दुनियाँ धेरै कन्भिन्स छ क्या, यस्तै देखिरहेछ फेरि त्यस्तै त हुने होला भनेर असन्तुष्ट छ। यो सरकारले सन्तुष्ट गराउनु पर्ने हो नि, जिम्मेवारी लिएर गइसकेपछि यो सरकारको दायित्व त जनतालाई चाहिँ सन्तुष्ट गराउने र चाहिँ अलिक परिवर्तित अवस्थामा यसरी लगेर अब विकृतिहरूलाई यसरी चाहिँ विकृतिहरूलाई चाहिँ कटघरामा राख्ने भने आउने खै त राखेर अब शुद्धिकरण गरेर जाने। आज देखिन्छ अलिकति छनक चाहिँ ए ल कहीँ तलमाथि भयो भनेपछि त्यो गर्नुहोस् है। यो फोनमा सम्पर्क 121जना त चाहिँ एकै दिनमा मेल आएर र अर्थमन्त्रीलाई चाहिँ भ्रष्टाचारका कहीँ काम नगरेका भ्रष्टाचार गर्ने कुराहरू आएछ भने तिनीहरूको यहाँ मेल गरिदिनु होला भनेर त 121जना मेल त हिजो एकैछिनमा आयो अरे।
भन्दाखेरि यो कैती निभेको छ, भ्रष्टाचार यथास्थितिमा चलिराखेको छ, यथास्थितिमा चलिरहेको छ। एक्सन एउटा दुईटा एक्सन पनि भएको छैन यहाँ। के को डराउँछ मान्छेले? गरे प्रवृत्ति त्यही चलाइरहेछ। एक्सन गर्न पर्यो, स्लोगनले हुँदैन। मेल पठाउने, फोन नम्बर दिने, त्यो भाला त्यो चाहिँ नि टोपलेको जस्तो एउटा फर्मालिटी निभाएको जस्तो मात्रै देखिन्छ। एक्सन देखिन पर्यो। विकृतिमाथि दडङ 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 एक्सन भयो भने त्यसपछि त्यो निरुत्साहित हुन्छ र के अरे समाजमा विकृति कम हुन जान्छ। त्यो खोजी हो। चाहे त विगतका चाहिँ सत्ता सञ्चालकहरूले गरे विकृतिमा पनि त्यो स्लोगन होइन, भोलि आउने सरकारले गर्ला भन्ने तरिकाले टाल्ने हो भनेपछि यो सरकारको आयु धेरै म यसरी जाने भने देख्दैन। किन भनेदेखि आइसक्यो अब आन्दोलन चाहिँ फेरि गर्ने, जेनजीहरू असन्तुष्ट भइसके भन्ने कुरामा जेनजीका गार्जियनहरू असन्तुष्ट भई मैले भनिरहेको छु। यस्तो तरिकाबाट सन्तुष्ट कहाँ हुन्छ र? त्यस कारणले गार्जियनहरू असन्तुष्ट भयो भनेपछि उनका परिवार, उनका चाहिँ सन्ततिहरू, उनका भाइहरू, छोराहरू असन्तुष्ट हुने कुरो भइसक्यो। त्यसपछि आन्दोलन गर्ने अब चाहिँ छोड्दै छोडिन्न, यो सरकारबाट नतिजा आउला जस्तो छैन भन्ने कुराहरू आइराखेको छ है। अब उठ्यो जुर्मुराएर भने फेरि सम्हाल्न गाह्रो हुन्छ। सरकारले चाहिँ सोचेर चाहिँ नि होइन एक्सनतर्फ, विशेष त एक्सनतर्फ। अब चाहिँ कुरा आएछ, अब चाहिँ के त भन्दा बाँधछाँद गर्दा गर्दै अब हुन्ला, को को भागेर चाहिँ बाहिर जाने कुराहरू पनि आए, पासपोर्टहरू पनि नयाँ बने भन्ने कुरा आए र चाहिँ त्यसरी अब त्यो कुरामा अब यहाँ चाहिँ जनताले उनीहरूमाथि एक्सन खोजिरहेछ, उनीहरूले गरेको चाहिँ विकृतिको छानबिन गरेर यथार्थ बाहिर लिएर आउनु पर्यो, होइन भाग्न दिनु भएन भन्ने कुरा गरिरहेछ। अब सरकारले बाँधछाँद गरेको छैन, खाता रोक्का गरेको छैन, पासपोर्टहरू रोक्का गरेको छैन, अब स्लोगन रोक्छ कि चर्चा मात्रै पो ल्याउँछ त। सरकार भनेको त स्ट्रङली एक्सन गर्ने चिज हो नि। स्ट्रङली एक्सन गरेर गर्यो है ल राहत हुन्छ। अहिले आफ्नै आयु छोटो गराउनुको लागि चाहिँ नि यस्ता कुरा अलमले ढुलमुले होइन यो चाहिँ नि लेथारा कुराहरू गर्ने हो र। कोहीले चाहिँ के र होइन मन्त्रीमण्डलमा भएका व्यक्तित्वको कुरामा गुणवान असल मान्छेहरू छन्, तर शासन असलले मात्रै कहाँ चल्छ र? फटाहरूलाई तल आउनुको लागि त एक्सनले चल्छ। एक्सन गऱ्यो भने तल आउँछ बल्ल, नत्र त एक फटाहरूको चाहिँ यहाँ बाहुल्यता भइसक्यो मुलुकमा, समाधान लिन आएकाले वेद र रामायण पाठ गरिरहेर बस्यो भने त्यो चाहिँ नि बैतरणी पार हुन्न भनेर त मैले भन्दै पनि आएको छु। त्यसो भए हुनाले यी चाहिँ नि असन्तुष्टिहरूलाई सम्बोधन गर्न पर्यो चाँडो। अब कङ्क्रिटली यो गर्यो राज्यले, यस्ता यत्र क्षति गराउनेहरूलाई यो गर्यो, त्यस पछाडि विकृति दुईटा कुरा त छ यहाँ, यत्र क्षति गराउनेहरूलाई यो गर्यो, त्यस पछाडि चाहिँ नि भ्रष्टाचारको चाहिँ कुराहरूमा यो गर्दैछ, यो गर्यो, यति गर्यो, गर्दैछ यो। अब भनौँ न, अब हिजो त ढाकछोप गर्दै गएको त छ, जति फाइलहरू जति कुराहरू आएको थिए इस्युहरू सबै दबाएर गएको छ, तिनी खोल्यो यति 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 ल अब यसलाई चाहिँ यति मध्ये छानबिन सुरु भयो, आयो मान्छेहरूलाई चाहिँ ल्याएर छानबिनको प्रक्रियामा ल्यायो, आउन पर्यो त्यो कुराहरू। भर्खरका कुरा अब चाहिँ भिजिट भिसामा चाहिँ पचासौँ लाख दैनिक कलेक्सन गरेर त्यो गरिरहेछन् भन्ने प्रुफ थिए, प्रुफ। अब ती कुराहरूमा छानबिनमा लिएर आउनु पर्यो। अब स्पेन जाने बेलामा मान्छे लगेर छोडेर आएका थिए, ढाकछोप भएको छ, प्रुफ छ, त्यो पनि लिएर आउनु पर्यो। तत्कालका कुरा यिनी, तत्कालका कुरा। लिची गार्डनको कुरा चाहिँ एकजना मन्त्रीले राजीनामा दिएको कुरा छ, छानबिनमा छैन होइन, करोडौँ रुपियाँको चाहिँ डिलिङ सार्वजनिक भएको छ। त्यस पछाडि गएर अर्का मन्त्री थिए होइन, उनी चाहिँ नि बहाल थिए, अहिले अब विस्थापित भए सबैजनाको सँगै। यस्ता विषयमा छानबिन तत्काल इमिडिएटका कुरा, तत्काल छानबिनमा लिएर आउने कुरा, अहिले भर्खर फोकस भइरहेको कुरा यिनी हुन्। सुरु गर्यो यो गर्यो भन्ने चिज सुन्नमा आयो भने मान्छेले सन्तुष्टि गर्छ, मान्छेले सन्तुष्टि गर्छ। अन्यथा अब बाँकीका उठेका फाइलहरू त जति छन् चर्चामा अत्यन्तै पुष्ट्याइ भएका सहरी चाहिँ नि सहकारी ठगीका कुरामा पनि पुष्ट्याइ भएका मान्छेलाई ल्यायो छानबिनमा, तत्काल आउनु पर्यो। गभर्मेन्टले रवैया त्यस्तो देखाउनु पर्यो नि। अब यदि गर्न सक्दैन भनेदेखि असन्तुष्टि बढ्छ, चाँडै बढार्छ, आन्दोलन उठिहाल्छ, छोड्दै छोड्दैन। किनभने सुधारको लागि गरिएका कुराहरू हुन् नि। अब हुन्न भन्ने थाहा भयो भनेपछि के सन्तुष्टि गरेर बस्छ त? हामीलाई लागेको छैन यो सन्तुष्टि। गर्न पर्ने कुराहरू 15 दिन भइसक्यो, आजसम्म एउटा गति लिएको देखिँदैन। आदर्शका कुरा गरेर हुन्छ, चुनाव गराउने भनेर हुन्छ र? चुनावको के औचित्य? चुनाव त हुन्छ, भोलि होला पर्सि होला, नभए केही फरक पर्दैन। राम्रा कामहरू गर न अनि चुनाव गरौँ। यस्ता विकास निर्माणका कुराहरू, राम्रा कामहरू गर, गर्ने त हो हो, तर मूल चाहिँ नि यो चाहिँ नि यो यसरी चेन्ज आएकोमा के का कारणले आएको हो, त्यहाँ पुग्नु पर्यो, त्यसलाई चाहिँ सन्तुष्टि दिन पर्यो, होइन? र चाहिँ नि अनि मात्रै चाहिँ नि विकासका क्रमिक गतिहरूमा बिस्तारै जाने कुरा छँदैछ। के मन्त्री मात्रै हो र, प्रधानमन्त्री मात्रै हो र? छन् नि त तल स्थानीय, मतलब चाहिँ नि सबै निकायहरू छ नि त, चाहिँ नि ब्युरोक्रेसी छ, थायी सरकार छ, उनीहरूलाई निर्देशन गरे भयो, गर्नुपर्ने कुराहरू उनी गर्दै जान्छन्। बाँकी कुरा आफ्नो सरकारको दायित्व त चाहिँ जुन क्षति भएर त्यसलाई चाहिँ ऊ दिन्छु, त्यसको चाहिँ के अरे रिटर्न दिन्छु म, त्यसको जस्टिस दिन्छु भनेर आएको हो नि, त्यहाँ ती केन्द्रित हुन पर्यो। दुईटा एजेन्डामा केन्द्रित हुन पर्यो। एउटा यत्रो क्षति गराएका छन्, कसले कसले गराए तिनलाई ठिङ्गाएको देखिन पर्यो, एक्सनमा ल्याएको छानबिनमा। एउटा चाहिँ नि के अरे भ्रष्टाचारमा चाहिँ नि यिनी उठेका फाइल मैले बताएँ केही तत्कालका, बाँकी त्योभन्दा पहिलेका तिनीहरूमा चाहिँ नि के अरे एक्सन भएको देखिन पर्यो, सुरुवात भएको, तिनीहरू छानबिनमा ल्याएको तत्काल। यो दुईटा कुरा खोज्या छ जनताले। अर्को कुरा, यो सबैको जग भनेको, जड भनेको रवि लामिछाने हो। रवि लामिछानेले सारा उठान गरिसकेपछि यिनी मिल्नै नपर्ने ठुला दलहरू दुईटा मिलेर र सरकार बनाएर जाल प्रपञ्च गरेर त्यही रविलाई फालेर त्यही रविलाई प्रपञ्च गरेर खेदेर दुःख दिएर त्यो सारा कुरा असहिष्णु व्यवहार कति कसैलाई चित्त बुझेको छैन। त्यो कारबाहीको प्रोसेस सिलसिला जुन कुरा छ नि, आफ्नो मान्छेलाई चाहिँ सिद्ध भएको कुराहरूमा ढाकछोप, अब उसलाई चाहिँ नि सिद्धै छैन अहिलेसम्म, यी प्रमाण भने देखाउन पनि सक्नु छैन, उसलाई खेदिरहेछ। यो असन्तुष्टि त वर्तमान प्रधानमन्त्रीलाई पनि थियो। वर्तमान मन्त्रीहरू महावीर पुनदेखिबाट चाहिँ नि यो चाहिँ के भन्छन् रे कुलमान घिसिङ जस्ताले पनि होइन यो महसुस गरे, हामीले आभास पाउँथ्यौँ क्या। अनि खै त आज चाहिँ नि यो गभर्मेन्ट आउँदा बित्तिकै उसको चाहिँ विषयमा तत्काल प्रमाणै छैन भने त यो सहकारी ठगीमा मुद्दा लाउने उसलाई आधारै छैन। हामीले बुझेको त त्यही हो, किनभने त्यो चाहिँ नि बाट ऋण लिनको ल्याएको पनि गएकै छैन, उसले कागज गरेकै छैन, केही छैन। अब त्यहाँबाट जाने सहकारीको मेम्बर अथवा त्यो केही हुनुपर्ने रहेछ, त्यो पनि छैन भनेपछि सहकारीको मुद्दा चाहिँ नि लाग्न पर्ने औचित्यै छैन यो हो। त्यस भए हुनाले यसमा के यो औचित्यहीन चिजलाई उसलाई दुःख किन दिइरहने? तत्काल गभर्मेन्टले चाहिँ मुद्दा फिर्ता लिनुपर्छ। औचित्य हामीले सुने बुझी मैले भने त्यो अनुसारले हो भने अर्को तरिकाले छ केही भने मुद्दा लाग्न सक्छ होइन। त्यसले गोर्खा मिडिया अथवा ग्यालेक्सी टिभी कता कता काम गर्दाखेरिमा तलमाथि भएको छ भने सहकारी छानबिन समिति जुन संसदीय बनाएको थियो त्यसले पनि त्यही भने, त्यहाँ हेर्न सक्ने कुरा छ भनेर हेर्न सकिने त त्यो सधैँ छ नि, बदमासी छ भने त छँदैछ, त्यहाँबाट कुरा उठाउनु भए पनि सुनिन्न। अब यो सरकारले यो फर्जी त विगतको सरकारले फर्जी जाल प्रपञ्च गरेर यो गरे भन्ने सिद्ध छ करिब करिब, किनभने आउनु पर्यो, या त प्रमाण होइन यसरी हो। त्यो आउन सक्दैन, चार्ज मात्र लाएर हुन्छ, त्यसै बेप्रमाणित चार्ज लाउने भने त जसले लाए पनि भयो नि। त्यो भए हुनाले यो सबै फेक र फ्रड भन्ने कुरा देखिरहेछ। यही आधारमा जेनजीहरूको माग पनि हो, निस्किन चाहिँ निकाल्न उसलाई चाहिँ जाने भनेर गएका पनि हुन् र चाहिँ अब फेरि ल गएर चाहिँ अहिले त्यहाँ अब फर्मालिटी पुऱ्याएर मात्रै बाहिर निस्किन्छु म चाहिँ उ गर्दिनँ भनेर इमान्दारिता बर्तेर बसेका मान्छेलाई अब जेनजी तात्या छ, जेनजी जाँदैछ निकाल्न भन्ने फेरि आछ, फेरि आछ। कति अब यो सरकारको पनि बेइज्जत हो नि त होला हेर। यो सरकारले ती कुराहरूमा फोकस गरेर ठिक छ त बाहिर बसेर पनि पूर्वपक्ष गर्न दिने अन्त आक्रोश मत्थर हुन्थ्यो र उसले चाहिँ नि ती प्रमाणित सिद्ध भएको खण्डमा उसले भुक्तिने हो। त्यो सिद्ध हुन्नन् भन्ने प्रमाणित भएको हुनाले उसलाई सफाइ दिए हुन्छ भन्ने हो। हाम्रो त देखाइ त्यही हो र एउटा वीर मान्छे पनि हो, उसले उठान गरे हुनाले आज यो पोजिसनमा नेपाल आएको छ। सबैका आँखा खुलेका छन्, उसैले उठाएको कारणले, उसैले देखाएको कारणले हो। सुरुवात त उही हो। अहिले चाहिँ नि सत्ता सञ्चालन गर्न जुन पुग्नु भएको छ नि उसैको कारणले तपाईँहरू पनि पुग्नु भएको छ। अहिले त डिमान्ड त उसैको छ, यहाँ त उसले नै निर्वाह गर्न सक्थ्यो। यस्ता लेथा र तालले हुन्न भन्नेमा आफू छ। दुनियाँमा देख्दैछु, देशबाट विदेशबाट उसलाई ल्याएर जिम्मा दिनुपर्छ सत्ताको, सरकार चलाउनेको भन्ने कुरा पनि सुन्नमा आयो। अर्थात् त्यो नभइकन आफ्नो आएको दायित्व र जिम्मेवारी पुरा गर्नेतर्फ लाग्न पर्यो नि। यस्ता कुराहरूलाई पहिले समाधान गरेर अनि त्यसपछि त फेरि पनि यो सरकारले गरेको छ है भन्नेतिर जान्छ। अनि चाहिँ छँदैछ नि जिम्मेवारी पुरा गरेर हस्तान्तरण गर्ने कुरा त छँदैछ। तर यथास्थितिमा होइन, राष्ट्रिय सहमति तयार गरेर भने जेनजीको माग अनुसार यी कानुनीहरूलाई चाहिँ अध्यादेश मार्फत हुन्छ, सहमतिको आधारमा हुन्छ, के गरेर हुन्छ। जस्तो कार्यकारी पावर सहितको चाहिँ नि प्रधानमन्त्री जुन माग छ नि यो देशकै माग हो र चाहिँ सङ्घीय संरचना छ नि 7 प्रदेश, यो यति सानो मुलुकमा यो चाहिँ नि खर्च धान्न नसकिने भयो, यो चाहिँ नि ज्यादती भयो। यो चाहिँ के हुनु पर्यो भनेपछि यसलाई चाहिँ पावर पनि छैन, केही पनि छैन। त्यो हुनाले केन्द्रले चाहिँ नि र स्थानीय निकायहरूले सफिसियन्ट छ, त्यो कन्सेप्टलाई चाहिँ नि रिफाइन गर्नु पर्यो भन्ने कुरा आएछ। हुन्छ हटाउने हुन्न चाहिँ नि मतलब चाहिँ नि अब एउटा दुईवटा राख्ने प्रदेश अथवा होइन, एउटा कुरो भनौँ न, समीक्षा गरेर छलफल गरेर एउटा चाहिँ नि सहमति निर्माण गर्न सक्नु पर्ने। सहमतिले सरकार बन्छ भनेपछि चाहिँ त्यहाँबाट सहमतिले चाहिँ नि चाहिनुपर्ने कुराहरू सुधार्न नसकिने भन्ने हुन्छ। यो सरकारले जिम्मेवारी पन्छाउनु लाग्छ। हिजो प्रधानमन्त्रीको चाहिँ त्यसमा हामीले चाहिँ गर्न सक्दैनौँ। चाहिँ लिगल्ली तपाईँ प्रधानमन्त्री कसरी हो? सहमतिका आधारमा आन्दोलनको माग अनुसार हो नि त। त्यो हुनाले हुने रहेछ नि त, हुन्छ नि त, किन हुँदैन? चाहिने कुरा आयो भने किन हुन्न? गर्नुहोस् न पहल र प्रयास हुन्छ। सबभन्दा यी सब कुराहरूमा फोकस दिएर चलेर जनतालाई सन्तुष्टि दिनुहोस्। आन्दोलन गर्ने कुराहरू भनिरहेछन्, अब फेरि उठ्यो आन्दोलन भने बडा नराम्रो नतिजा आउँछ होइन? नतिजा त नराम्रो आइहाल्छ, उपाय छँदै छैन, देखिसक्यो, परीक्षण गरेर भइसक्यो। ज्यादती कसले बर्दास्त गर्न सक्छ? त्यत्रो ज्यादती भइसकेको छ, त्यहाँ मलम लाग्दैन। यो सरकार आएर त अब फर्मालिटीको कुरातिर जान्छ, अब आफै आरोपित हुन्छ गृहमन्त्री त आरोपित पो देखिन्छ। त्यसमा जाने कहिले के जाति के किन्नेमा यस्तोमा मिली जाति आइजिपिसी त के जाति भन्ने आएको छ। के हो कुरा? अब यिनी अफवाह हुन्, यिनी चाहिँ नि मिडियाबाजी हुन्। त्यहाँ मिडियाबाजी हो अफवाह हो भने त्यहाँ पनि चाहिँ यो गभर्मेन्टले चाहिँ एक्सन गर्यो भन्ने आउनु सक्नु पऱ्यो। होइन भने यथार्थ हो भने त्यता उन्मुख हो भने त बदनाम भयो भने यो सरकार सोलुसन दिन गएको अहिले चाहिँ त्यतातिर बहकिन थाल्यो भने कसरी काम गर्न सक्छ, जनतालाई न्याय दिन सक्छ भन्ने कुराहरू उठिराखेका छन्। अब प्रधानमन्त्रीले पनि रिजाइनेसन माग गरेका कुरा पनि आइराखेका छन्। अब यो कुरा के हुन् गिरी, यो कुरा आन्तरिक कुरा हो, उहाँहरूले बुझ्नुहोस्, उहाँहरूले सफाइ दिनुहोस्, उहाँहरूले सँगालेर लिएर जानुहोस्, निकास दिनुहोस्। क्या हाम्रो माग भनेको निकास दिनुहोस् भन्ने हो, निकास दिनुहोस्, नत्र आफै खतरामा रेड जोनमा पर्न ला जस्तो म देख्दैछु। फेरि पनि जेनजीहरूबाट आइसक्यो सरकारबाट हामीलाई सन्तुष्टि, हामीलाई न्याय हुन्न भन्ने। त्यसपछि चाहिँ अरू चाहिँ के अरे अरू तह र तब्का धेरै ठाउँबाट यो कुरोहरू आइराखेको छ। यहाँ चाहिँ नि अहिलेको अवस्थाको बोध गरेर त्यो अनुरूपको चलेको अब निकास दिएको एहसास दिलाउनुहोस्। म त सरकारलाई यही सुझाव दिन चाहन्छु। अब बाँकी कुरा यो समीक्षात्मक रूपले जो आएका छन् नि यसरी चाहिँ नि गइराखेको छ, यसरी सल्ट्याउनु पर्यो, देशलाई निकास दिन पर्यो, जनतालाई राहत दिन पर्यो भन्नेतर्फ नै मेरो यो सब चिज अलिकति भनाइ राख्ने गरेको छु। हुन त राजनीतिक कार्यकर्ता म थिएँ, 1-1.5 वर्ष अगाडि राजनीति मतलब चाहिँ एउटा पार्टीमा गर्दै आएको पार्टीबाट अत्यन्तै चाहिँ नि ऊ भएर असन्तुष्ट भएर पार्टी सामाजिक रूपमा पार्टी परित्यागको घोषणा गरेर मैले अब सँगाल्नको लागि यो गर है, त्यही पार्टीका मान्छेलाई अरू पार्टीका मान्छेलाई तिमीहरूको स्थिति यो छ है, एउटा चाहिँ नि भावी खतरा जोन आइरहेछ है, सारा कुरा भन्दै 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 यसरी सुधार्न पर्यो भन्दै आएको छु। अहिले पनि यतासम्म आउँदा पनि मेरो चाहिँ नि अहिलेको सरकारलाई पनि यही सुझाव यसरी जाने भनेर राख्ने मेरो प्रयत्न हो। र चाहिँ नि जो आक्रोशित जो मर्माहत पक्ष छन् उनीहरूलाई सन्तुष्टि हुने व्यवहार गर्नु पर्यो, देशलाई पनि सन्तुष्टि हुने व्यवहार गर्नु पर्यो, निकास निकाल्न पर्यो। देश र जनता धेरै पीडित छ, धेरै पीडित छ। यत्रो पीडा त यसको चाहिँ के रिटर्न त यो के गरेर मात्रै आउने सन्तुष्टि त्यसको सीमा छैन। यस्तो बनाइसके आजको 35 वर्षको भित्रमा। आज कसले गरेर जग जाहेर छ, सारा चिज छ। अनि आएको वैकल्पिक सरकारले चाहिँ त्यतातिर केन्द्रित भएर चाहिँ एक्सन गर्न सक्दैन भने के का लागि गएको त? उठिसक्यो कुराहरू सबैले चाहिँ मतलब भनिसके, यो सब कुरा छ। अझै पनि चाहिँ नि चाँडो टाइममा सोचेर फटाफट ए यो एक्सन गर्यो, ए यो एक्सन गर्यो, यो भयो, आउनु पऱ्यो क्या त्यसरी, ताकि अब चाहिँ विकृतिहरू चाहिँ तब न निरुत्साहित हुन्छन्, मनोबल घट्छ अनि गर्दैनन्। अहिले त परम्परागत विकृतिहरू चलि नै रहेछ। अब त अब हटेका क्षति गराएर अहिले पुरानो शासन सत्ताहरू चाहिँ जता यतावत आइजाने। अहिलेको सरकारले भने हामीले पनि त्यही गरौँ भने दलहरूलाई चाहिँ नि चुनाव गराएर ह्यान्डओभर गर्ने, अब उनीहरूले पनि त्यही अब चाँडै गर, चाँडै चाँडै गरौँ, अब 21 गते चाहिँ फागुनको भन्दा उता जान हुन्न है, चुनावै तत्काल भन्ने माओवादीको निर्णय, माओवादीका चाहिँ नेताहरूको निर्णय भएर आएको छ कुराहरू बाहिर। सबैको त्यही मनसायतिर गइसक्यो, ह्वात्तै उठिसक्यो, केही गरे होइन मामला त। यतिका सयौँ यत्र मान्छेहरू चाहिँ मारेका, यत्र घाइते बनाएका, यत्र क्षति गराएका त केही अर्थै भएन यहाँ त। मैले हिजो पनि भनेको थिएँ, सायद बङ्गलादेशकी बेगम खालिदा जिया उहाँ चाहिँ नि यस्तै घटना भएर चाहिँ भागाभाग हेलिकप्टरबाट गएर चाहिँ इन्डिया शरण लिएर बसेको अवस्था छ, वर्ष दिन उनलाई फिर्ता भएको छैन, देशमा आउन सकेको अवस्था होइन।
हाम्रो त चाहिँ 4 दिनमा चाहिँ के अरे भागेको त हेलिकप्टरबाट हो, तर चाहिँ यो सरकारको लुतेपारा देख्दाखेरिमा अब चाहिँ मनोबल ह्वात्तै उठेर चाहिँ के अरे केही पनि हुँदैन, हामीले केही पनि गरेका छैनौँ भन्ने भान, त्यत्रा क्षतिको त कुनै औचित्य भएन। आएर अहिले नर्मलाइज, कमसेकम त टाइम त चाहिन्छ नि, केही एउटा भ्याकुम, एउटा पिरियड चाहिँ नि एउटा प्यासिभ भएर चाहिँ नि अब फेरि पनि सङ्लिन सक्ने कुराहरू हुन्थ्यो होला, धोइएर माझेर। त्यो त भएन। जस्ता त रक्ताम्य छ यहाँ आलमा छन्, मर्दैछन्, हस्पिटलमा छन्, यहाँ आएर उस्ता उस्ती त्यो केही पनि गरेको छैन मामला त भन्न लागिसके। यो सरकार बनिएको छ वैकल्पिक सरकार, त्यसले केही देख्दैन देख्दैन आँखा चिम्म गरेको छ। यिनीहरूलाई बुझाउने हो भन्छ, सन्तुष्ट हुन्छ, आन्दोलन नचलेर छाड्छ, इमिडिएट आन्दोलन उठ्ने कुराहरू आइरहेछ। सोच्नुहोस्, सरकार चलाउनेहरूले तपाईँहरूले यी मेरा सुझावहरूलाई सोचेर बुझेर कमसेकम सन्तुष्ट दिने खालको एक्सन गतिविधि अगाडि बढाउनु भयो भने आफ्नो पनि चाहिँ श्रेय रहला, जनताले पनि चाहिँ ठिकै छ भन्ला र चाहिँ नि देशलाई पनि निकास निस्किन थाल्ला र चाहिँ नि यी क्षति भुक्तेका जेनजीहरूले पनि कमसेकम राहत महसुस गर्लान् भन्ने सुझावका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। फेरि चाहिँ नि अर्को चाहिँ नि चरणमा भेटेर कुराहरू गरौँला, आफ्ना विचारहरू समसामयिक देखेका कुराहरू राखेर सुझाव राखौँला भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।